विशेष गरिकन म 13 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आजदेखि उसो तपाईँले यो मेस टेबल, यो प्रभु भोजबाट तपाईँले भाग लिन सक्नुहुनेछ। तसर्थ म एक एकजना गरी म बोलाउँछु, तपाईँहरू आइदिनु अनुरोध गर्दछु। कृष्णराज भण्डारी, कृष्णराज भण्डारी तपाईँ आइदिनु म अनुरोध गर्दछु। कृष्णराज भण्डारीज्यू, हामी ताली बजाउनेछौँ। मुकेश स्याङतानज्यू, मनकुमार सेन्चुरी, मनकुमार सेन्चुरी। त्यस्तै गरी मथुरा लिम्बू, मथुरा लिम्बू। त्यस्तै गरी पूर्णबहादुर विक, त्यस्तै गरी पिङ्की तुमसिन, त्यस्तै गरी तुल बहादुर तामाङ, पिङ्की बहिनी, पिङ्की, तुल बहादुर तामाङ। परमेश्वरलाई धन्यवाद होस्, हामी धेरैजना छौँ। वीरबहादुर राई, दाजु वीरबहादुर राई, नन्दकुमार बुढा मगर, परमेश्वरलाई धन्यवाद होस्। ताली बजाउन नछोड्नुहोला। परमेश्वरको महिमाको निम्ति आज 13 जना दाजुभाइ दिदीबहिनीले बप्तिस्मा लिनुभएको छ। नन्दकुमार बुढा मगर, त्यस्तै गरी मनिषा थापा, दिदी मनिषा थापाज्यूलाई म अनुरोध गर्दछु। मनिषा थापा, तुलसरा बस्नेत, तुलसरा बस्नेत, विकल राई, विकल राई, तुलसरा बस्नेत र मनिषा थापाज्यू म अनुरोध गर्दछु। तुलसरा बस्नेत, मनिषा थापा, विकल राई, विकल राईज्यू आउनुहोस् यहाँ। विकल, मनिषा थापा, दिना राई। म अनुरोध गर्दछु सम्पूर्ण एल्डर र डिकनज्यू, अनुरोध गर्दछु एल्डर र डिकनज्यू पुलपिटमा आइदिनु अनुरोध गर्दछु। यस मण्डलीका एल्डर अनि डिकनज्यू, अग्रज्यू, पास्टरज्यूहरू, सम्पूर्ण अभिषेक व्यक्तिज्यूहरू म अनुरोध गर्दछु। पास्टर विजयज्यू, परमेश्वरलाई धन्यवाद होस्। 13 जना हुनुहुन्छ।
Hello, check, check, check. Hello, check.
आउनुहोस्, हामी यी 13 जना आत्माको लागि हामी प्रार्थना गर्नेछौँ। अति नै पवित्र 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 परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
जिउ परमेश्वर। Hallelujah, thank you Jesus.
आजको यो सुन्दर समय तपाईँ परमेश्वरले हामीप्रति अनुग्रह गर्नुभयो।
Yes परमेश्वर,
हे परमेश्वर बुवा, आज तपाईँको शरणमा हामी आएर यति नतमस्तक हुँदै तपाईँलाई धन्यवाद दिन्छौँ कि प्रभुजी, अनि तपाईँ परमेश्वरले यी 13 आत्माहरू तपाईँ परमेश्वरले हाम्रो मण्डलीमा दिनुभयो।
जिउ परमेश्वर। यस परमेश्वर, यस परमेश्वर।
तपाईँको अपार कृपाको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभुजी, जसले तपाईँ परमेश्वरप्रति आफूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा लिनुभयो, तपाईँको आज्ञालाई शिरोपर गर्नुभयो।
Thank you Jesus. Yes परमेश्वर बाबा। यस परमेश्वर, जिउ परमेश्वर।
यसको निम्ति तपाईँ धन्यवाद दिन्छौँ प्रभुजी। यी 13 जना आत्माहरू तपाईँको हातमा समर्पण गर्छु।
Thank you Jesus.
यी छोराछोरीहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्।
तपाईँको कृपामा, तपाईँको दयामा र तपाईँको छत्र छायामा राख्नुहोस् भनेर हामी बिन्ती र प्रार्थना गर्छौँ। पवित्र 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 परमेश्वर बुवा, प्रभु कतिपय अवस्थामा हामी अग्रजहरूको आँखाहरू उनीहरूमाथि नपर्न सक्छ प्रभुजी, तर हामी प्रार्थना गर्दछौँ प्रभुजी यी आत्माहरूको निम्ति।
Yes, प्रभु, thank you Jesus. Thank you Jesus.
प्रभु यी आत्माहरू तपाईँको भयमा रहनको निम्ति, तपाईँको भयमा रहनुभयो भने अनि तपाईँको ज्ञान प्राप्त गर्नुहुनेछ, अनि त्यसै अनुसार आफ्नो जीवनलाई परिमार्जित गर्नुहुनेछ, अनि तपाईँ परमेश्वरले आफ्नो सुरक्षामा राख्नुहुनेछ, आफ्नो दाहिने बाहुलीमा समेट्नुहुनेछ।
Yes, प्रभु, thank you Jesus. Thank you Jesus.
हाम्रो विश्वासको प्रार्थनामा यी छोराछोरीहरूलाई तपाईँले अगुवाई गर्नुहोस् प्रभुजी।
Yes, परमेश्वर, thank you Jesus.
प्रभु हामी मानव भएको कारण उनीहरूको पछि पछि हामी जान सक्दैनौँ प्रभुजी, तर तपाईँ संसार बनाउनु परमेश्वर हुनुहुन्छ। तपाईँको आँखा जताततै छ, समुद्रको गहिराइमा गए पनि अनि सागरको पहाडको टुप्पामा रहे पनि तपाईँ परमेश्वरले सबलाई देख्नुहुन्छ प्रभुजी।
Yes,
यसै कारण सबैभन्दा महत्त्वपूर्ण कुरा प्रभुजी, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई भय सिकाउनु भएको छ।
yes, प्रभु,
जहाँ भय छ त्यहाँ ज्ञानको सुरुवात छ, अनि त्यही ज्ञानको सुरुवातबाट जीवन परिवर्तन छ, अनि जीवन परिवर्तन छ भने समाज परिवर्तन छ प्रभुजी।
यस।
हे परमेश्वर बुवा, यसमै तपाईँ परमेश्वर हाम्रो छोराछोरीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना आशिष येशू प्रभुको नाम, आमेन। हाम्रा भाइ बहिनीहरूलाई हामी मिठो भजन गाएर सुनाउनेछौँ, स्वागत गर्नेछौँ, बधाई दिनेछौँ।
एकछिन, एकछिन, एकछिन। हालेलुया। यदि बहरान मण्डलीबाट दिन प्रतिदिन यसरी नै परमेश्वरको छोराछोरीहरूलाई शैतानको हातबाट खिचेर ल्याउन प्रभुको अनुग्रहमा सक्यौँ भने एक दिन नरक कुण्डमा शैतान एक्लै बसेर रुनु पर्नेछ।
हालेलुया।
हालेलुया। जब हामी प्रभुमा आउँछौँ, हाम्रो जीवन, हाम्रो प्राणात्मा शरीर, हाम्रो चालचलन, हाम्रो बोली व्यवहारहरू सबै कुरो बदलेको हुन्छ। मलाई लाग्दैछ तपाईँहरू बस्दा बस्दा तपाईँहरूलाई कम्मर दुख्यो कि खुट्टा दुख्यो कि, एकछिन उठ्नुहोस् न, हामी एउटा भजन गाउनेछौँ। यसमा नाच्न पनि सक्नुहुनेछ, गाउन पनि सक्नुहुन्छ तपाईँहरू सबैजना। 171 भजन।
कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, जब येशू कहाँ गए।
सधैँ खाने थोक,
सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ खाने थोक मैले खान छोडेँ, जब येशू कहाँ गए, जब येशू कहाँ गए।
हे
कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, जब येशू कहाँ गए। सधैँ पिउने थोक मैले पिउन छोडेँ, सधैँ पिउने थोक मैले पिउन छोडेँ, सधैँ पिउने थोक मैले पिउन छोडेँ, जब येशू कहाँ गए, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, जब येशू कहाँ गए। सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, जब येशू कहाँ गए, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा,
हालेलुया। यी सबै कुरोको श्रेय अनि धन्यवाद परमेश्वरलाई दिनेछौँ जोरदार ताली बजाएर।